नमस्ते, ओहायो गोजाइमासु, कोन्निचिवा, कोम्बानवा मिनासान। ल, आज डे 3 भ्लग फेरि आउँदैछ होइन। अब आजको हाम्रो यात्रा चाहिँ कहाँ हुन्छ नवराज सर?
आज हामी कोबेतिर हो, समुद्र हेर्न जाने हो भने एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन।
समुद्र हेर्न जाने होइन।
अब
ठ्याक्कै उहाँ पनि क्योतोबाट आउनुभयो है गाइजहरू। हाम्रो ठ्याक्कै 10 वर्षपछि भेट भएको, 10 वर्षपछि भेट भएपछि अब त्यो बिचमै गएर खाउँ भन्ने प्लान छ हाम्रो। प्लान चाहिँ यहाँ चाहिँ अलि महँगो रहेछ अरे, त्यस्तो छ होइन। अब बिस्तारै हाम्रो भ्लग पनि आउँछ। आजको डे 3 भ्लग फेरि माया गरिदिनु होला है। आजको यात्रा हाम्रो सुरु भयो, अब यहाँबाट स्टार्ट भयो। बिचबिचमा हजुरहरूलाई मनोरञ्जन गराउँदै गर्नेछु, हेर्दै गर्नु होला है। जसले जतिखेर हेर्छ हेर्नु होला। हामी चाहिँ आज कोबेको यात्रामा छौँ। कोबेतिर कोही साथीहरू हुनुहुन्छ, हाम्रो एकदम चिनेका दाजुभाइहरू कोही हुनुहुन्छ भने सुमो बिचमा भेटौँ ल, सुमो बिचमा आउनु होला। आज चाहिँ त्यहाँ भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ है। ल ल, अब हाम्रो स्टेसनमा हामी प्रवेश गर्दैछौँ होइन। अब गर्मी छ, कहाँ हिँडेर सम्भव छैन, सर चढ्ने हो यहाँ। पैसा हाल्नु, यसो पैसा हालौँ यहाँ, मेरो त उम्मत छैन पैसा यार। अब पैसा त हाल्नु पऱ्यो, पैसा नहाल्दा कहाँ जानु पाउने त। ए यहीँ पछाडि छ त यार पैसा। ट्याक्क टच गऱ्यो, छिर्यो। अब यहाँबाट के भन्नु, यो कार्डमा पैसा हुनुपर्छ होइन। यो कार्डमा पैसा भने जहाँ पनि पुगिन्छ। टक्क यो सम्पत्ति भने एटिएम कार्ड, सामान किन्ने एटिएम कार्ड लगभग त्यस्तो छ। अब पुग्यौँ हामी यहाँ। हाम्रो झुसिल किरो यहाँ बसिरहेको रहेछ यहाँ। तर उताबाट देख्यो हेऱ्यो भने झुसिल किरो जस्तो देखिन्छ क्या ट्रेन यार। अब यहाँ यो ताकात्सुकी यो पनि जान्छ।
जाने हो यो।
कति बजी जाने? 9:52 लोकल ऱ्यापिड आउनु लाग्यो। कति भयो टाइम?
यो त नेपाली टाइम पो हो यार।
नेपाली टाइम पनि हो।
कति बज्यो? 9:50।
50, यो 52मा निस्किने, यहीँमा जाउँ ल। ल बस्यो ट्रेनमा। अब यहाँबाट निस्किन्छौँ हामी। पैसा पनि हाल्यो होइन, 5000 हालेको छु, भइहाल्ला आजको दिन।
मैले हिजो 5000 हालेर आएँ। मैले फेरि त्यो त उहाँको त अनलिमिटेड बनाएको छु त।
ए पास है। अब ट्रेन चेन्ज गर्नुपर्ने भयो, स्टेसन आयो, उत्रिनु पर्छ होला। हामी एकछिन यहाँबाट उत्रेर ट्रेन चेन्ज गर्नेछौँ, अर्को ट्रेन सुमो स्टेसनको लागि। गाइजहरू उत्रिन पऱ्यो यहाँ। उत्र्यौँ हामी। अब चाहिँ हामी सुमो स्टेसनमा छौँ होइन। Sumo station, Sumo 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 उतैतिर हो।
यो बासी
17मा रहेछ ट्रेन सुमो। 17मा छ, 8 भने 9 मिनट छ। टोइलेट सोइलेट गरेर आउँ क्या।
कहाँ हो त्यो? कुन चाहिँ हो अब हामी जाने
ऊ त्यो 10:17मा जाने लोकल सुमा।
सुमा भन्ने लोकल अनि ऱ्यापिड यो 10-13को त्यो सेम होइन?
10:13को त्यो हिमेजी जाने होला हो। हिमेजी त्यो फरक हो।
यो चाहिँ ट्रेन चाहिँ कसरी हेर्ने हो यार? म ट्रेन चाहिँ कहिले नि म आएदेखि फर्स्ट टाइम चढेँ हो एकचोटि।
ऊ त्यहाँ देखा हुन्छ होइन, यो ट्रेनमा सबै देखाएको छ। अनि यहाँ लेखिदिया हुन्छ क्या यता खान्जीमा बुझेन भने इङ्ग्लिसमा पनि आउँछ अहिले अरे है। यहाँ देखाएको छ। एकछिन अब यहाँ आराम गरौँ। कहाँ उभिने हो र यार, कति उभिने होस्, यति वर्षौँ छ जापानमा उभिनु पर्ने होइन। बस्न पायो होला त बसिहाल्नु टचक्क। 10:17मा आउँछ अनि त्यहाँबाट चढ्यौँ हामी। सुमोको लागि हामी चढ्यौँ।
रहेछ यार यहाँ त यार।
यो त मिठो रहेछ
यो त मस्त रहेछ त यो पम्प पुरा ढोका गोठाइहाल्यो हामीलाई। भयो यात्रा फेरि। फाइनल्ली अब अगाडिको सिटमा मेरो अड्डा जम्ने भयो होइन, किनकि अहिले गइसकेको मान्छे अब यहाँको चाहिँ सिट सम्हाल्ने काम मेरो भयो। तपाईँलाई चाहिँ यो अगाडि बस्ने जो पनि अगाडिको सिट कहिले काहीँ आउँदैन। मसँग अगाडि राम्रो खासमा। साइकलहरू मोटरसाइकलहरू डर लाग्छ, खान सकिँदैन। त्यो राम्रै भयो भने त लड्यो भने त थाहा हुँदैन कहाँबाट आउँछ। के छैन, हामीले जित्यो फाइनली। टाढा रहेछ मानिस लोकलमा आएको छ त्यहाँबाट। ल त्यहाँबाट झुसिलो भएको थियो। ट्रेन चलाउनु खासै गाह्रो त रहन्छ। त्यो
एकचोटि माग्नु पऱ्यो जस्तो छ यार।
एकछिन त्यो दाइलाई एकछिन मागेर उडाउनु पऱ्यो।
यो तर लास्टै ढिलो गरेको कि मान्छेले कुदाउन पनि के।
आफै चलाउनु पऱ्यो क्या हो।
अँ, त्यो मलाई पनि त्यो लाग्यो।
नेपालमा भए भए दाइ एकछिन हेर आए, दाइ म चलाउँछु नि त, मलाई ल म ऊ चलायो दाइ यार, के अरे नाइट बस चला हो,
अँ, नाइट बस डल्लो चलायो हो भने होइन, गाउँमा चाहिँ त्यो लडियावाला हुन्छ नि
लडिया चला हो, त्यो त सजिलै हुन्छ, त्यस्तो गाह्रो हुँदैन।
अनि
यो बरु सजिलो छ, हातले मात्र तान्ने
त्यो त पुरा बल्ल बल्लले कुदाउने त कुदाइयो यार।
अनि
तै पनि रात्रि अब त्यहाँ टर्चै चाहिँदैन, अँध्यारो भयो क्या।
उता लाइट साइट हुन्छ, यहाँ त यो फोकसबाट
त्यो त खालि मेसिन त्यो अगाडि र पछाडिको त्यति रहेछ नि एउटा त्यो डट।
त्यसलाई माग्नु धेरै ढिला गर्यो कि काम छैन ल म एकछिन त्यो ढोका खोलेर माग्छु। सोमा।
ल मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, फाइनली हामी सुमा स्टेसन पनि पुगिसकेका छौँ होइन।
या।
ल नजिकै रहेछ त यार। वे ल ल ल ल ल ल ल, पैसा असुल वाला रहेछ नि त।
पैसा असुल।
अह ल
त्यहाँ मनै भित्र भयो है।
ठ्याक्कै स्टेसन रहेछ। अह ल ल ल,
त्यहाँ उमै पुरै छ के पुरै हेर न।
सबै छ। के अरे अब यहाँ
तर चटपटे चाहिँ पाइन्छ कि पाइन्न होला है? पानीपुरी
चटपटे पानीपुरी चाहिँ हेर्नुपर्छ त्यो। ल त्यो भयो भने त मजै आउँदैन नत्र जापान बिचमा जस्तो होइन। अह मेरो दाजुभाइहरू होइन। ल हामी फाइनली उत्रे। ल ड्राइभर दाइलाई पनि धन्यवाद। अङ्कल पनि अब उठ्नु पऱ्यो।
सकुशल यो खुल्दैन होला तर।
ए ढोका बटन च्याप्ने हो। फाइनल्ली हामी ल पैसा असुलवाला हो यहाँका नि। बवाल बवाल बवाल। ल हामी सुमा स्टेसन पुगिसकेका छौँ होइन। के अरे
बिच के रहेछ हौ यो बिच बिचमा के टनेल के हो?
यो त्यहाँ माछा मार्नेवालाहरूको काम होला त्यहाँ जाने। अलि यता यता
होइन बल्छी ल्याउनु चाहिँ बिर्स्यो क्या हामी।
बल्छी त ल्याउनु बिर्सिनु। अँ यार ल्याउनु पर्ने माछा साछा। अनि के अरे भ्लग बनाउनु त्यति सजिलो कहाँ रहेछ यार। बिचरा रतन भाइ होइन, रात दिन खट्या छ, तर जे होस् माया गरिदिनु भएको छ रतनलाई। देखाइदिएको छ उसले, जापान देखाइदिएको छ सबैलाई, जापान देखाइदिएको छ, आफ्नो पीडा देखाइदिएको छ होइन। राम्रो छ। गाह्रो रहेछ यार, म पनि थाकिहालेँ भ्लग बनाएर। कहीँ सम्भव
कति एउटा डन्डो किन्नु पऱ्यो कि हातले कति उचाल्ने क्या,
हातले उचाल्दा उचाल्दा यो होइन, तैपनि यो यहाँका भाँडासाँडा धुँदा धुँदै हात बलिया छन् झन् त।
बलिया छ नि त फलाम उचाले हात होइन।
मलाई मजाले हात छन्। अनि त्यो गाह्रो छैन, त्यो 60-70 किलोका चाहिँ ती भाँडा डेक सेक उचाउँदैन यो भाँडा धुने बेला गाह्रो छ है।
मोबाइल उचाल्दै गाह्रो त्यही त।
ल फाइनल्ली हामी स्टेसन पुग्यौँ। अब यहाँ पैसा नदिएर त जान्दिनँ होला यिनीहरू। पहिला टोइलेट जानु पऱ्यो क्या, पहिला टोइलेट जाउँ। जापानका टोइलेट पनि यस्ता सफा हुन्छन् कि रुम भने रुपियाँ मुत्ला।
गइदिएनौ फेरि हो।
ए अँ जेन्ट्सै हो, जेन्ट्सै टोइलेट हो। यति सफा हुन्छ नि टोइलेट होइन, मजाले यहीँ बसिरहेको कि हुन्छ फेरि। अँ ट्याग टच गरे पनि हुन्छ। अब पैसा तिर भाइ बाहिर निकल होला हो यहाँ, पैसा नतिरे चाहिँ निकालिदिनु। ए टच गऱ्यो ठ्याक्कै निक्ल्यो। 770 रुपियाँ लागेको रहेछ ट्याक्कै मेरो ठाउँबाट। अब चाहिँ कहाँ हो त बाहिर निस्किने? एक्जिट भएन, उत्रिने चाहिँ कहाँबाट हो? ए यताबाट रहेछ। ल समुद्र। के खाने हो? के खाऊ न? पेटले पनि कहाँ कहाँ होला। अब यहाँ हामीले किन्ने हो, त्यही त भन्नुपर्ने हो। यिनीहरूलाई सामान बेच्ने मन छैन क्या। के लैजाने बियर?
के होइन पहिला त पेट पूजा गरौँ।
पेट त पुग्छ। अँ हो ल दुइटा।
यही ल्याउँ होइन
अरू चिसो लैजाउँ न, जुस लैजाउँ कि कफी लैजाउँ?
भैया, चिसो खाने हो?
हँ
त्यही अघि अस्ति
बाहिरको जुस बाहिर छ र छैन होला। उयो लैजाउँ कि यो ठुलो डस्ता डस्दै जानु हुन्छ।
कुन चाहिँ मिठो हुन्छ
यस्तो बवाल हुन्छ यो। यो मैले खाएको छु कि चिसो छ, अलिक तताएर खानु पऱ्यो।
हामी त जाने हो।
ल एकछिन लाइन लागौँ।
はい、
दाइजोबु देश सोनो मामा म दिन्छु यहाँ।
よろしいですか。はい、ありがとうございます。
ए कहाँ गयो?
494円のお会計になります。現金2枚どうぞ。はい、現金のボタンですね。そちらにお入れください。
पैसा हालेर नवराजीले
OK ボタンお願いいたします。ありがとうございます。お釣りとレシートとお取りくださいませ。
हालिदिए।
सिस्टम है बबाल भयो
हालिदिए।
ありがとうございました。またお越しくださいませ。
आइ आइ सुसु।
भन्छ नि यार है, यो पो हो स्वर्ग त है।
ल हेर ल आयौँ उत्र्यौँ हामीले टक्कै छ्याङ किन्यौँ। छ्याङ
चौधरीको घरतिर पाइने पऱ्यो त।
चौधरी खतरीमा आउँछ नि छ्याङ, छ्याङ किने। अब छ्याङ लगेर उता खाने हो त्यहाँ टेन्ट सेन्ट लगाएको नि यो सब। अब झ्याप भयो भने टेन्ट सेन्ट भत्काउँछ होला म त। झ्याप भयो भने त कामै छैन टेन्टहरूको त। ल हेर पुगियो होइन गाइजहरू।
उता त्यो सबै पानीपुरी बेचिरहेको छ यार।
ऊ त्यहाँ पानीपुरी चटपटहरू सबै त्यहाँ छ, ठेलाहरू सब लगाएको हेर त्यहाँ ठेला सेला सब लगाएको छ। My God, यस्तो बवाल रहेछ त यार। कहाँ म फुकुओका पुगेर यस्तो ठाउँ छोडेर म त्यो बिच पुगेर आएको छु।
नुहाउने पनि रहेछ नि उता हेर न, पारामा सुत्या नि यार, चिल पारामा यार है।
ल हेर त,
त्यो भित्र जाने टिकट हो क्या हो?
कस्तो लाग्यो त? ठिक लाग्यो?
टिकट रहेछ उता, उतापट्टि त्यो अँ
कहाँ? ए त्यहाँ त्यो भित्र? ए त्यहाँ गएर के छ र हाम्रो काम त्यहाँ?
यो छतको उलिनलाई जसलाई अब हाम्रो क्याम्प्याङ होइन, हामी त ल्याङफ्याङवाला हो, हामी क्याम्प्याङवाला होइन।
अब त्यो हाम्रा अब त्यो के केटी केटा भए त हुन्थ्यो, अब हाम्रो कोही छैनन्, हामी आफै हौँ।
बरु उता बस्नुपर्छ।
ऊ त्यहाँ पऱ्यो घाम तापेर ढाड तन्का ओए ओए सिन त यहाँ पो रहेछ त।
सेकेन्ड
यत्रो पऱ्यो परेर ढल्कियो नि त त्यहाँ कोभिड।
एउटा कहाँ हो तौली हालेर सुत्या त टाउकोमा।
पऱ्यो।
त्यो चाहिँ जिउँदै हो कि मरेँ केही थाहा छैन यार।
ल हेर ढाड तन्का छ मजाले होइन, आनन्द लिएको छ, मजा लिएको छ। ल हेर समुद्र समुद्र गाई, ल हेर ल हेर समुद्र, ल
कस्तो छाल कस्तो आउने रहेछ यार
सबै सिन। ल ल आन्टी उड्ने ढल्किएछन् होइन, आन्टी पनि पुरा चिल पारामा अङ्कलसँग।
चिलबारामा।
हेर समुद्र।
अनि पेट पूजा पनि हानिहाल्यौँ सँगसँगै,
ल पेट पूजाको लागि हामीले चाहिँ यहाँ किनिसकेको छ यो
पेपर पनि लिइराखौँ।
पेपर चाहिँ सफा। यो डसिसकेपछि अनि हाम्रो कहाँ हुन्छ कार्यक्रम एकछिनमा त्यो पलान भएन, नवराजी डस्ला खान्, म पनि डसिरहेको छु। म पनि कम त मिहिनेत गरेको थिएँ यार तपाईँहरूको लागि भ्लग ल्याएर यो जापानको ठाउँ
प्लेनबाट कस्तो सही देखिन्छ नि।
देखाउनु चाहन्छु कुरा हो। लाइक सेयर सपोर्ट गर्नु केही छैन क्या, पैसा खर्च गरेर पुरै जापान देखाउन लाग्छ त्यहीँ नेपालमै पुरा जापान देखिरहनु भएको छ फ्रीमा। हेर्नुहोस् मजाले सपोर्ट गर्नुहोस्। बिचरा रतन भाइ कति मिहिनेत गरेको, फेरि उसलाई मात्र होइन कि मलाई पनि गर्नु पऱ्यो है। भनेका सिमास अब किरा फटिङ्ग्रा भने के हो नि, ल्याउ होला है। समुद्रको छाले छालो। अनि यो खाने लेउ यही हो कि अब को लेउ हो? अनि कोही त भन्ला नि होइन, काम छैन केही छैन, घुम्या छ खाया छ, यसले के गर्छ यो काम धन्दा। ल काम किन गरौँ त म? एक दाइ अमेरिका छ अनि एक दाइ अस्ट्रेलिया, म जापान छु। एक दाइ अरू दाइ म नेपालतिर छन्। काम गरेर भयो त यार जापान अस्ट्रेलिया। हाम्रो प्लान भनेको अब यो विश्व खाने प्लान हो होइन, विश्व खाने प्लान। अब फेरि उसले मलाई चिनेले के भने गफ लाएर हेर त त्यसले दाइ के अरे अमेरिका अस्ट्रेलिया, ल थाहा छैन मन दाइ अमेरिका छ अनि रूपक दाइ अस्ट्रेलिया। त्यही हो कि दाइहरू अमेरिका अस्ट्रेलिया छन् होइन। यस्तै रमाइलो छ जिन्दगी, चिल छ। दाइहरू छँदा छँदै मलाई के टेन्सन, जापान म छु। अनि अब एउटा क्यानाडा चाहिँ कसलाई पठाउने भन्ने सोचिरहेको छु होइन। क्यानाडा अब मलेसियामा पनि छन् मान्छे, मलेसिया दुबई सबै छन् के। मैले सबै मान्छे मेरो प्लान भनेको अब विश्व हटाउने मेरो योजना छ, खाने प्लान हो विश्व खाने, त्यही भएर पठाइरहेको छु। ठिक छ। अब यिनीहरू किरा ल हेर यहीँ किरा कालहरू, हँ त्यो समुद्री किराहरू खोज्ला कि के गर्ला?
के खोज्छ अरे हामी यार त यहाँ के खोज्छ अरे हामीले? खै यो त उसले आएको छ नि पार्दा पनि त्यो कोटा देवालो के।
त्यो अब यिनले खेत खन्न नपाएर हेर यिनीहरू सब यहाँ कोर जोत गरेर यो खेत सिकाउला क्या बच्चालाई। किरा फटेङ्ग्रा टिप्ला होला कि खाने हुनु पछि। हेर आयो शनिबार, सबै परिवार आयो, घरभरिका सबै आयो। कोही यहाँ डसिरहन्, कोही छातामा बसेका छन्, कोही यो किरा फटेङ्ग्रा टिप्लाछन्। जिन्दगी त यिनकै छ। ल बोटिङ गर्ला, त्यहाँ के छ कस्तो छ, आफ्नै तालमा रमाउने हो क्या सिस्टम।
दौडाख्नु लागेर यो 11-12 बजे त्यसलाई के गुली च्याप्यो होला, दौडा दौडे अहिले मर्निङमा बेला सुत्यो होला, अहिले दौडिन लागेको के काम होला ल।
हो।
आज समुद्र हेरिसकेपछि अब तपाईँहरूलाई पनि देखाउनु पऱ्यो, तपाईँहरूलाई देखाएन भने त काम छैन, भिडियोको अर्थै भएन। स्याउ भयो, सुन्तला भयो।
सुन्तलाको।
ल तपाईँहरूलाई चाहिँ अब समुद्र मजाले देखाइरहेको छु। ल हेर्नुहोस् यस्तो बवाल छ। नजिक हुनुहुन्छ ओसाका, क्योतो, अनि समुद्र देख्नु भएको छैन, अब आउनु होला। सुमा केन, सुमा स्टेसन हो, केन नै हो हुन त, सुमा स्टेसन नजिक सुमा बिच यस्तो बवाल। अनि आउनु होला, मजाले रमाइलो गर्नु होला। समुद्र पनि देखिन्छ, माइन्ड पनि फ्रेस हुन्छ। काम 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 मात्र होइन कि कहिलेकाहीँ यसो फ्रेस पनि हुनु होला।
काम गरेको दाम पनि खर्च गर।
काम गरेपछि त्यो दाम खर्च भएन भने अनि त्यो दामले पनि ए यो त खालि जोड्या जोडै छ, केही छैन, खर्च गरेर
चिसो हावा छ
यस्तो बवाल छ। तपाईँहरूलाई देखाइरहेको छु। अनि एउटा गुनासो, 5400 जना हुनुहुन्छ मेरा फलोवर्स। युट्युब पनि यसो फलो गरिदिनु होला, फलो भन्नाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला। तपाईँको माया सधैँ उस्तै होस्, मेरो पनि हजुरहरूप्रति माया सधैँ उस्तै हुनेछ। र तपाईँहरूलाई फेरि म भिडियो बनाउँदै गर्नेछु। तपाईँहरूको सपोर्ट के छ त, तपाईँहरूको चाहना के छ, कस्तो भिडियो बनाइदिए भए हुन्थ्यो जस्तो लाग्छ त्यो भन्नु होला, कमेन्ट गर्नु होला है, लाइक गर्नु होला, माया गरिदिनु होला। रमाइलोको लागि मात्रै हो, मलाई कुनै यस्तो केही छैन। मैले भनिसकेँ, मेरा दाईहरू छ अमेरिका, अस्ट्रेलिया, म जापान छु। अनि कामधन्दा केही छैन भने त्यही हो, छ दाईहरू छन् भने रमाइलो छ। मैले अघि नै भनिसकेँ, भिडियो पनि भनिसकेँ। त्यही भएर हजुरहरू फेरि माया साथ सहयोग हजुरहरूको पाइराखौँ, राम्रो छ, आउनु होला। कोबेतिर कसरी हेर्नु भएको छैन भने काम काम भनिरहनु भएको छ, देख्नु भएको छ भने आउनु होला, यसो रमाइलो गर्नुपर्छ कहिलेकाहीँ होइन। माछा मारेछ अङ्कलले यता छ साइडमा, अङ्कलले पुरा माछा दिइराख्नु भएको छ होइन, पुरा माछा मारिराख्नु भएको छ, रमाइलो छ। यस्तो बवाल छ कि यार, चिसो आउँछ। गर्मी सिजनमा चाहिँ अब आउँदा फरक परेन हजुरहरूले, यसो मजाले मिलाएर रक्सी खाएर नुहाउने काम चाहिँ नगरिदिनु होला है, फेरि धेरै घटनाहरू घटेका पनि छन् होइन। हामीले परिवारको जिम्मेवारी हाम्रो काँधमा छ र हामीले त्यही सोचेर धेरै ख्याल गर्नुपर्ने हुन्छ। हो, नवराजी ढल्किसक्यो, ढाड तन्काइसक्यो होइन।
सिरियो।
ल नवराजी ढल्के, अब मेरो पनि ढल्किन्छ होला, म पनि एकछिन बोर लाग्यो होइन। अब यसो केही झोलपानी किन्नु पऱ्यो, गरम त।
कति यार मान्छे
अब जाने हो भने मजाले ढल्किने हो भने त्यहाँ समुद्रमा टक्क अब किन्ने मजाले खानेकुरा।
खानेकुरा के लगेर जाने?
अब
गुलियो जस्तो लगेर जाउँ त्यस्तोमा
अलि गुलियो खाने र
के के खाने? के हो यो?
करी ब्रेड यो लिएर जाउँ कि एउटा एउटा।
त्यही लैजाउँ।
ए मासुवाला रहेछ नि त चिकन।
मासु नै खानु हुँदैन त,
ए शनिबार, ओ ए thank you thank you thank you. कस्तो यार यादै भएन।
त्यही लैजा अब करी ब्रेडहरू।
अँ ल यो लैजाउँ, दुइटा यो खानु। कस्तो बिर्स्या यार, दिमागमा फ्याट्ट मासु आउँदैन। मासु ल हेर मक्ख भइदियो।
सुपर ड्राई यो होइन त, सुपर ड्राई होइन तल्लो तलतिरको।
अँ ए त्यो होइन तपाईँहरू तम्रो खाने
यो लैजाउँ। टपर खाइन्छ होला
एउटैले हुन्छ र?
होइन?
ल
तर यहीँनिर कस्तो महँगो है, 200 रुपियाँमा पाइने यो 260-70 रुपियाँ।
यहाँ अब पानी लैजाउँ,
पानी लैजाउँ लैजाउँ।
सानो हालौँ कि सानो हालौँ न,
अँ जुसै लैजाने, जुसै लैजा,
त्यही अघि जुस पानी, पानी पनि खाउँ यार, केही गरेन जुस धेरै अरू एउटा सानो पानी पनि हाल्नु।
जे खाने हो।
पानी पनि हालेँ मैले। अब मेरो आइटम यहाँ छ। म त जाँडको झोलभन्दा अरू मन पर्दैन मलाई। लाइन किनमेल गऱ्यौँ हामीले। अब हाम्रो त्यहाँ गएर खाने प्रोग्राम छ। अब त्यहाँ समुद्रको बिचमा टक्क ब्युटिफुल सिन हेर्दै समुद्रको अनि मान्छेको सबैको सिन हेर्ने हो। अब के गर्ने, आएपछि त आँखाले हेर्न दिएको छ। यो चस्मा खोल्यो भने ठ्याक्कै नजर जान्छ, अनि चस्मा लगाएर हेर्ने मजाले छड्के नजर लगाउने नानीले मखै पार्यो त्यो तिम्रो बानीले भनेपछि। ल हेर यिनीहरूका जोडी, परेवाका जोडी। अब त्यहाँ परेवा ढुकुर सबै छन् त्यहाँ बस्या, रमाइलो छ जिन्दगी त। ऊ त्यहाँ मेरो पानी जहाज पनि चलिरहेको छ। त्यो ड्राइभरलाई धेरै नचला भनेको छ, खै कहाँ लगिरहेको थियो। त्यो तेल सकिन्छ कि धेरै चलायो भने, त्यही भएर अलिअलि कम कम चलायो। त्यो 2-3 राउन्ड हाने निकालिदियो भनेको छ। अब त्यो के गर्नु आउँदैन खै। त्यहाँ पनि चलिरहेको, ऊ त्यो पनि चलिरहेको त्यहाँ। दौडाइरहेको केटाहरू, मेरा केटाहरू। अब यहाँ अङ्कल आन्टीहरू के के खोजिरहेको त्यहाँ। माछा पालन होला, यिनीहरू डसिरहेको छन् यहाँ। यिनीहरूको डस्ने काम हो, डसिरहन्छन्। डस्ने कामहरू पनि भइरहेको यहाँ। रमाइलो छ दिदीबहिनीहरू होइन, मजा छ। समुद्र भनेको समुद्र नै हो होइन, अनि त्यो माथि पनि जापान भनेको होइन। ठिक छ, अब तपाईँहरू जापान आउनुहुन्छ भने म त नआऊ पनि भन्दिनँ, आऊ पनि भन्दिनँ, त्यो तपाईँको इच्छा हो होइन, आउने नआउने हो। जापान अब गाह्रो छ कि सजिलो छ भन्नुहुन्छ भने अब त्यो पछि अहिले पर्सन नम्बर हो, त्यही हो।
नमरी स्वर्ग देखिने
अब मर्न कसलाई चाहना हुन्छ र, मर्न कोही सक्दैन,
स्वर्गको अब कसरी भन्नु त मान्छेले यस्तो स्वर्ग छ भनेर।
त्यो बयानै गर्न सकिन्न अब।
अब नमरिकन स्वर्ग देखिने भने त नआएसम्म नभोगेसम्म थाहा हुँदैन क्या।
त्यही भएर अब नभोगेसम्म थाहै हुँदैन। त्यही भएर अब तपाईँहरू चाहिँ अब जापान आउनु सोचमा हुनुहुन्छ, अब यस्तो सिनहरू हेर्न चाहनुहुन्छ, यी सिन मात्रै हुन्, कसैको जीवनमा मेल खाएमा संयोग मात्रै हुनेछ भन्ने
यहाँ 7 महिनापछि बल्ल निस्किया छौँ चुल्लाबाट,
7 महिनापछि ऊ बाघ त्यो ओडारबाट निक्लिया हुन्छ नि, ओडारबाट।
त्यस्तो भएको छ आज। अब यही एक दिन, अब फेरि 7 महिना छ कि 10 महिना छ थाहा छैन अबको फेरि।
अब आजको एक दिनपछि फेरि ऊ गुफाभित्र हो भन्नाले, अब त्यो गुफा भन्नाले रुटिन, दैनिक रुटिन, आउने जाने यताउति। अब बिचमा
मलाई आजको रमाइलो भन्दा पनि होइन, अब भोलिको काम छ भने अहिले टाउको दुख्न लाग्यो, भोलि काम फेरि सिफ्ट छ भनेको कि गामबाद
भोलिबाट सुरु हुन्छ, भोलिबाट सुरु हुन्छ भन्ने। काममा त्यही गाममा र नाइ त एकै नाइ जस्तो काम यतै बस्ने त
उताबाट उताबाट बाटो त्यो भोलि कहाँबाट आइरहेको त्यहाँ बाटो
त्यही बाटो रहेछ। यस्तो छ, हेर्नु है। अनि अब तपाईँहरू पनि जापान आउने सोच छ, बनाउनु भएको छ भने यसो मलाई कन्ट्याक्ट गर्नु होला मेरो पर्सनलमा। अहिले यहाँ चाहिँ भन्न मिल्दैन कहाँ आउने, के आउने, कसरी आउने, कुन ठाउँबाट आउने, कुन ठाउँबाट एप्लाई गर्ने, कस्तो दलालबाट बस्ने, किनकि सबैको पर्सनल लाइफ हो होइन। उनीहरूको पनि बिजनेस हो, बिजनेस गरौँ न, के छ र, बिजनेस गर्नलाई त यहाँ उ गरे हो, कन्सल्टेन्सी चलाछन्, कसैले भविष्य पनि बनाइदिएका छन् बिचराहरूले। अब गुण पनि गाउनुपर्छ, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। तर अब यो सामाजिक सञ्जालमा चाहिँ भन्नु भएन, ठिकै छ बिचराहरू गरी खाउनु भन्ने हो।
मेन भनेको आफ्नो मेहनत हो। यहाँ आइसकेपछि कसैले के बनाउने छैनन्।
हो, मेहनत चाहिँ हो। यहाँ हो,
नेपालमा हामी यस्तो थियौँ उस्तो थियौँ भन्ने होइन, यहाँ जे भए पनि हुन्छ नि आफ्नो हार्डवर्क, आफ्नो मेहनत, आफ्नो परिश्रमले बन्ने हो।
बनाउने यही हो, आफूले गर्ने हो क्या, हाम्रै हातमा हो। मेरो जिन्दगी मेरो हातमा छ भने मेरो भविष्य मेरो हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने तिम्रै हातमा छ भने जस्तै गीत सुन्नुभयो होला होइन। त्यही भएर जापान आउने सोच बनाउनु भएको छ, जापानिज भाषा सिक्नलाई कन्सल्टेन्सी खोजिरहनु भएको छ भने, काठमाडौँ जाने तयारीमा हुनुहुन्छ, पैसा खर्च गरेर जाने सोचमा हुनुहुन्छ भने नगर्नुहोस्। म तपाईँहरूलाई नै एकदम सही सजेसन, सही सल्लाह सुझाव दिनेछु होइन। यदि हाम्रो धनगढी कैलाली कता त्यता यतातिर पाहाडतिर यताउति सबै हुनुहुन्छ भने एकदम मलाई कन्ट्याक्ट गर्नु होला। म चाहिँ सबै भनिदिनेछु, सबै डिटेलहरू भनिदिनेछु। ऊ त्यहाँ हाम्रो चाहिँ जहाँ रेडी भइरहेको छ, त्यो उड्ने तयारीमा हो क्या। ऊ चाहिँ ड्राइभर यता लिएर आयो, यता यता यता, ल यहाँ ल्या, यहाँ ल्या, हो यता हाल, यता यता ठिक्कै यता।
त्यसलाई पार्किङमा राख्यो भने कहाँ घुमाउनु आर्यो यार,
त्यही त भनेको थिएँ, ल के गर्ला, त्यो तेल सकेला के होला, ल ल ल अँ यता यता ल्यायो, ल ल्यायो होइन। आयो एउटा जहाज चाहिँ मैले बोलाएँ, अब टक्क जाने हो हामीहरूको लागि।
प्लेन त कहाँ घुमाउनु आर्यो तँलाई पार्किङमा राखेर आइज भनेको त्यो तँलाई
बुद्ध एयरको प्लेन रहेछ त्यो, बुद्ध एयर।
भइसक्यो त यार, त्यसलाई त यार जति भए पनि लाग्दैन यार।
ल आयो आयो, ल भाइले लिएर आयो।
झोला आफ्नो ठाउँमा छ होइन,
गाइजहरू होइन, आजको हाम्रो चाहिँ यो कुसुमा बिचको यात्रा चाहिँ यो आजको लागि चाहिँ हामीले यहाँ स्थगित गर्दै भेट मार्दैछौँ यहाँको यात्रालाई होइन।
बिट मार्दैछौँ।
अब यहाँबाट हामी निस्किँदैछौँ। हामीले कति तपाईँहरूलाई भिडियोमा देखाउन सके, जति देखाउन सके हेर्नु होला है। अबको हाम्रो यात्रा चाहिँ यहाँ ओसाका, यहाँबाट अब ओसाका निस्किन्छौँ। ओसाकाबाट अब सम्भवतः समय मिल्यो भने फेरि हामी चाहिँ यो दोबुचु एन के अरे यो के अरे चिडियाखाना त्यस्तो टाइपकोमा त्यहाँ हेर्न जाने, त्यो तेन्नोजीको छ अरे भन्ने हल्ला छ। म अब यस्तै जहाँ जहाँ देखिन्छ त्यहाँ हेर्ने हो होइन, देखाउने हो सबै ठाउँ राम्रोसँग। यहाँ कपालहरू पनि छ, रमाइलो छ। हेलो हेलो, ल कपालहरू छन् यहाँ होइन। साइनारा साइनारा।
बाई बाई।
ल यहाँ कपालहरू इन्जोय गरेर होइन, जिन्दगी लाइफ उनीहरूकै छ। अब हामीले पनि यस्तो ल्याउन सक्यो भने हामीले घर त राखेका छौँ होइन।
अहिले म छैन होइन, हामी पनि योभन्दा राम्रो बनाएर आउने के हो,
हामीले पनि यसरी बनाएको थिएँ, के गर्ने अब यस्तै छ, घरमा छ हामीले राखेको छ। अब त्यही घर सम्झिन्छ भन्ने हामीले
स्ट्रगल फेजमा छौँ। हुन्छ हामीसँग पनि कुनै दिन
हुन्छ, कुनै दिन हामी पनि छेउमा राखेर दुई तिनवटा भन्टा मुन्टा उता साइडमा पठाएर होइन, हामी चाहिँ छेउमा राखिदिने हो। हाम्रो त्यो प्लान छ, अब त्यो पछिको प्लान हो। ऊ त्यहाँ बसिरहेको छ नि।
फेरि फर्केर यो ठाउँमा आएर होइन परिवारसँग टक्क यो बिचमा बसेर आनन्दले रमाइलो गर्ने।
रमाइलो गरिदिने हो। र अनि रमाइलोको साथसाथै तपाईँहरूको लागि मैले यति सङ्घर्ष गरेको छु, यति उ गरेको छु होइन। यसो भिडियोलाई पनि अलि माया गरिदिनु होला होइन, लाइक सेयर सब्सक्राइब होइन।
लाइक फलोवर्स don't forget.
त्यो चाहिँ हजुरहरूको आशीर्वाद लागिरहोस्। यो चाहिँ छ। अब यहाँबाट हामी निस्किँदैछौँ। अब यो फाइनल्ली तपाईँहरूलाई यो देखाउन चाहन्छु म होइन। अब यहाँको अन्तिम सिन आजको लागि अन्तिम सिन हेर्नु होला। त्यसपछि हामी ट्रेनको यात्रामा हुन्छौँ, फेरि ट्रेनको यात्रामा जानेछौँ। ल अब रमाइरहेछन् त्यहाँ मजाले, कोही फुटबल खेलिरहेछन्, कोही केही गरिरहेछन्, मजा छ। निस्क्यौँ निस्क्यौँ निस्क्यौँ।
यो मम्मी बच्चा लगाइरहेको छ।
ल हेर त्यहाँ रमाइलो छ गाइजहरू होइन। हो जापान आउने बित्तिकै मान्छे टन्न आएर भाषा चाहिन्छ भन्ने छैन कि जापानमा भाषा पर्दैन।
मैले भने है मान्छे टन्न आएछ मान्छे यार।
कोरे कोरे भने सब बुझिहाल्छन्, यहाँ केही गर्नु पर्दैन। इसारा पनि हान्नुपर्छ होइन, तर नेपालीले नबुझ्ला नि इसारा दिएपछि जापानीले बुझिहाल्छन्। अब मलाई पनि खासै भाषा त आउँदैन, मैले पनि सिकेर हो, साङ्केतिक भाषा चाहिँ आउनु पऱ्यो।
तपाईँ साङ्गीतिक भाषा चाहिँ सिकेर आऊ कि नियोगको सिकेर कि साङ्गीतिक भाषा सिकेर आऊ?
कि साङ्केतिक भाषा अझ चाहिँ मलाई अब डटपिनले लेख्नु पऱ्यो होइन, केही लेख्नु पऱ्यो भने कोरे भन्ने, अरू डटपिनले यसो यसो दियो भने सब बुझिहाल्यो उसले, ए यसले केही लेख्न चाह्यो भनेर
साङ्गीतिक भाषा। अब पानीलाई मिजु भन्छ, मिजु नआए पनि यसो गर्ने फेरि डह्रो आउला नि त्यसरी त फेरि मिजु भने कि बिरु भने।
सक्यो। ए उसले फेरि उसले त दुई चिज देखाउँछ, अनि कोरे कोरे भने चाहिँ ट्याकटुक देखायो भने साङ्केतिक भाषा पनि अलिअलि आउनु पऱ्यो होइन, त्यो चाहिँ आउनु पऱ्यो। अब चाहिँ हामी लाग्यो यहाँबाट नजिकै छ है स्टेसनबाट, हिँड्दा दुई पाइला जम्प हान्यो भने ठ्याक्कै बिचमै पुग्छ। आउनु होला, रमाइलो गर्नु होला। आजको हाम्रो यात्रा यहाँको यात्रा त समाप्त भयो।
यहाँको यात्रा चाहिँ समाप्त भयो, अर्को यात्रा सुरु भयो।
अब चाहिँ हाम्रो ट्रेनको यात्रा हुनेछ। फेरि पनि मेरो भ्लगलाई चाहिँ कन्टिन्यू गर्छु, हेर्दै गर्नु होला है।
आफ्टर।
Bye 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 Kobe. ल म फेरि पनि फर्स्ट सिटमै परेँ होइन। यहाँबाट मजाले देखाउँछु तपाईँलाई, हेर्नुहुन्छ। अब यो चालककै सिटबाट देखाइरहेको छु। यसका नाटकहरू पनि धेरै गर्छन् कि यहाँ हाम्रो गुरुजीले। मैले भने म चलाउँछु भनेको होइन, म आफै चलाउँछु भनेर भने उहाँले। उहाँको एकछिनपछि हातका ठस्का गर्नुहुन्छ, उहाँले हातका चाल, हातको एकदम इसारा बवाल। उहाँको नियम भने नियमै हो, के गर्ने, मान्नै पर्छ। सुरु सुरुमा मलाई त हाँसो लागिरहेको थियो होइन, त्यही त हो, सुरुमा जे चिज देख्यो हाँस्ने काम त हो। उहाँको नियम मान्नै पऱ्यो। मैले म चलाउँछु भनेको नाइ भनेर हात पुरै हो अघिदेखि, मैले अझै माग्न लाग्छु होइन, म चलाउँछु गुरु भनेको नाइ भन्छ उसले, होइन एकैछिन त भन्छ है हुँदैन, त्यहाँ रोक्नुपर्छ मैले भन्छ, गाह्रो छ त्यहाँ हेर भन्छ, गाह्रो छ नि। मैले म चलाउँछु भने मरे हुँदैन भनेर दिनन् गुरुले, के गर्नु त, ठिकै छ त ल म पछाडिबाट हेर्छु भने दिनु न त गुरु एकछिन चलाउँ भनेको मरे हुँदैन भन्छ, हात तन्काएको छ, म त अचम्म परेँ किन तन्काएको त हात, डर पनि लाग्यो कहीँ पुलिस बोलाउने हो कि भनेर, नाइ भन्छन्। अब मलाई डर लागिरहेछ, म अब उत्रिन्छु होला एकछिनपछि। हात त उहाँले तन्का तन्कायो हात त उहाँले मरि रोक्नेवाला छैन।
त नछोड्नुहोस्, चलाउने बेला ह्यान्डलमा हात राख्नुहोस् भन्छ। गाह्रो छ, मैले चलाएको छु, म त एक्सपिरियन्स हो यस्ता ट्रेन त कति दौडायो भनेर। हो, उहाँले त हात तन्का तन्काइ हुन्छ। अरे यार हामीलाई त डर छ भन्यो भने मान्नुहुन्न कि उहाँले। के भने ठिकै छ त, ल चलाउनुहोस् भन्ने हो, ठिकै छ। अब हाम्रो फाइनल भन्नाले पनि अब यहाँबाट हामी फेरि एउटा ओसाका पुगिरहेको छौँ होइन। हामी कोबेको सुमा बिचबाट अब हामी चाहिँ ओसाका पुगिरहेको छौँ है गाइजहरू। अब हामी चाहिँ ओसाका हाम्रो चाहिँ लास्ट पोइन्ट हुन्छ। त्यसपछि हामी चाहिँ त्यहाँबाट फेरि अर्को लाइन समात्नेछौँ। साथीको रुम गएर खानासाना खाएर अलि आराम गरेर त्यसपछि हामी त्यहाँबाट विसर्जन हुनेछौँ। आजको हाम्रो भ्लग चाहिँ त्यहाँबाट अन्तिम हुनेछ। म चाहिँ तपाईँलाई ओसाका, अब हामी ओसाका पुगिरहेको छौँ ठ्याक्कै। लगभग हामी 1 घन्टाको ट्रेन यात्रापछि ओसाका, 1 घन्टाको यात्रापछि हामी ओसाका पुग्यौँ फाइनल्ली। कहाँ गाउँमा बसेको मान्छे यहाँ आएर यस्तो बवाल देख्नु।
तर उसलाई भयङ्कर रहेछ गाडी घरहरू कत्रो कत्रो।
内場でお待ちください。大阪環状線内回り、西九条、弁天町方面は1番乗り場。外回り、京橋、鶴橋方面は2番乗り場でお待ちください。阪急、阪神、地下鉄線は乗り換えです。この電車は普通高槻行きです。終点高槻まで各駅に停まります。
स्टेसन छ नि, त्यसै ओसाका स्टेसन हो। एयरपोर्ट नजिकै हो त्यहाँबाट।
एयरपोर्ट टाढै छ होला।
手を離してお待ちください。
ल नजिकै होला, ट्रेनमा कति लाग्ला र, आधा घन्टा 45 मिनट, त्यो टाढा पनि छैन। कान्साई कुको।
पार्किङको लागि बनाएको यत्रो घर है, पार्किङको लागि।
सब पार्किङ।
त्यही भएर मान्छे गाडी नै चाहनुहुन्छ कि पार्किङ।
ल ओसाका आयो, ओसाका पनि आयो। अब चाहिँ हामी यहाँबाट उत्रिने, त्यसपछि हामीले अर्को लाइन समात्ने। मस्त मस्त ढाड दुखिसक्यो यार। राइट। ल मेरो गाइजहरू, हामी उत्रिन्छौँ अब। बिर्सा छैनौँ। ल ल जानु होला राम्रोसँग। हामी चाहिँ उत्र्यौँ माथिबाट जाउँ, उता माथिबाट। अब हामी यहाँ उत्र्यौँ होइन ओसाका। ओसाका उत्रेपछि हामी यहाँबाट फेरि अर्को लाइन जाने हो, अर्को लाइन समात्नुपर्छ। भिडभाड छ अब ओसाका एयरपोर्ट मेन सिउतेन ओसाका भनेपछि अब त्यही त हो। ढाडमा हामी उत्र्यौँ गाइजहरू होइन। अब चढ्छौँ हामी अर्को ट्रेन तानिमाची लाइन हामी जान्छौँ। अब हामी अब चाहिँ यहाँबाट निस्क्यौँ ओसाकाबाट। ल फेरि हामी अबको यात्रा फाइनल हाम्रो डेस्टिनेसन आजको भ्लगको फाइनल ट्रेनको यात्रा आजको लागि। हामी ट्रेन अब चढ्यौँ माथि, माथि बढिरहेछौँ अगाडि हामी अगाडि हाम्रो साथी पहिले आइसक्नु भयो होला, अघि भने हो भन हाम्रो अन्जानजी, अन्जान यात्री, अन्जान पागल प्रेमी कहाँको त होला? आरिगातो त भन्यो, ठिकै छ। खै त आएन त अहिलेसम्म यार। ल फाइनली गाइज आजको हाम्रो ट्रेनको यात्रा सकिएको सरसर जानकारी गराउन चाहन्छु। अब भने चाहिँ अब हामीले दबाउने त्यो भात दबाउने कार्यक्रम पनि छ होइन। एकजना भात पकाएर राख भनेर मान्छे कहाँ गयो अहिलेसम्म आएन स्टेसनमा आउनु भनेर भने अब। ए बवाल बवाल। गर्मी हो है यहाँ त यार, उहाँभन्दा गर्मी लास्ट यार। अर्को साइड आयो क्या हो, उता साइड जानुपर्ने, त्यो मान्छे त उतै गयो होला। निक्ले।
फाइनल्ली हाम्रो प्रतीक्षाको हिरो आइसकेको छ, हामीले देखिसकेका छौँ उहाँलाई। उहाँ हाम्रो अन्जानजी, अन्जान एकल यात्री हाम्रो लागि बसिराख्नु छ। के छ सर हजुरलाई भन्नु पर्ने?
एकदम एकदम एकदम
ल हामी आयौँ, के छ?
लागि भेट भयो एकदम।
फाइनली उहाँ भेट भइसक्यो हाम्रो। ल जाउँ, कहाँ हो? अब उहाँसँग हाम्रो भेट भयो सरको रुममा अब जाने हो। रोक रोक रोक, कहाँ हो? ध्यानै हुन्न क्या,
किन हुन्न, यहाँनिर रोक्छु के
थाकेँ यार। अब हाम्रो खुल्यो सिग्नल। ल साइकलमा हो, साइकल हो भने त मान्छे होइन, साइकल त बबाल छ है। त्यो फ्री पाएको साइकल होइन यो, यो फ्री दियो अरे कि उनलाई। यस्तो छ यार, काहीँ फ्री पाउने काहीँ पैसा हालेर पाउने, यस्तो त गाह्रो छ। अनि कहाँ हो हामीलाई छोडेर?
गियर लगेर जाऊँ न।
होइन होइन, अहिले आउँछन् कि अहिले जाउँ। हेलो सर कहाँ हो? अनि हामीलाई छोडेर यार के मजा आयो त यार यस्तो यार।
कसले गएको
अँ गएको दियो अरे फ्री। हो ठ्याक्कै पाहाडबाटै आएछ झन् साइकल पनि, त्यो बायाँ साइडबाट हो। ठिक छ, सरको रुमको यात्रा हुन्छ आज, हाम्रो सरको रुमको भ्रमण होइन सर? अन्जानजी आज तपाईँको रुममा जाने हामीले, अनि त्यहाँ उछालकुद कार्यक्रम राखेको छ, के छ उछालकुद कार्यक्रम थाहा छैन? उछालकुद हुने हाँस्यो त, लामो हाँस्यो त यार। ह म सर्टकट जाउँ कि सर्टकट छोटो बाटो हान्ने कि लामो त हामीलाई मनै पर्दैन, लामो हामीले जाने बानी पनि गरेको छैन होइन, छोटो हान्ने हो। गइरहेको छौँ तौर यार। अँ
तपाईँ पहिलो कोठा कहिले गयो भने
छैन, यिनको रुम गएको छैन म।
यहाँ चाहिँ कसरी थाहा पायो यो ठाउँको सरले?
म सब थाहा पाइहाल्छु कि यो लोकेसन पायो भने एकचोटि ट्याक्क त्यो कहाँ हो, यिनको रुम कहाँ हो सबै थाहा हुन्छ। यिनले कहाँ बसेका छन्, कहाँ खाइरहेछन्, के गरेका छन् राख्यो भने त थाहा पाइहाल्छ क्या। अँ मार्केटमा हल्ला आइहाल्छ, होइन भने नि के अरे त्यो उसले लोकेसनले भनिहाल्छ, तपाईँको फेस रियाक्सनले पनि भनिहाल्छ उहाँको अवस्था के छ अहिलेको। अहिलेको अवस्था अहिले भर्खरै सुतेर उठ्नु भएको छ, चिल छ जिन्दगी तपाईँको, चिल हो कि चिल भने लाइफ, तपाईँको जस्तो लाइफ कसको होला यार, त्यस्तो छ। अनि दिपेन्द्र खड्काजीले हजुरलाई सम्झिराख्नु भएको थियो, के थियो र हजुरसँग उहाँको लागि भन्नुपर्ने? हाँस्यो यार, लामो हाँस्यो यार।
युट्युबमा भिडियो हो।
अँ युट्युबको हो एकदम। म चाहिँ अहिले अब यहाँको जापानको लागि अब कोही हुन्छ नि 15-16 लाख तिर्नै नसक्ने हाम्रा कोही हुन्छ नि त नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, सबैले तिर्छन् भन्ने होइन, हामी पनि लोनमै आयो आउनु त, तर अरूलाई लोनमा आऊ भनेर पनि भन्नु भएन। अब जापान हेर्नै मन छ भने यहाँबाट देखाइदिउँ नि त, यत्रो खर्च त गरेर आइयो, उहाँहरूलाई पनि जापान देखाइदिउँ।
धन्न यो घुम्या त देखिन्छ, काम देखाउनु पाइने हो मेन चाहिँ।
अँ काम देखाउन पाइने हो। म त्यो मेन त्यो भाँडा माझा अँ त्यो 9 घन्टा अँ त्यो
त्यो बिहानदेखि बेलुकासम्मको होइन, त्यो मेन देखाउने भने कि यो 7 महिनामा एकचोटि घुमिरहेछौँ, 6 महिनामा एकचोटि, 10 वर्षमा एकचोटि भेट भएर
छ भने त्यो त अब देखाएर नि फेरि रमाइलो हुँदो रहेछ भन्ने सोच हुन्छ।
फेरि कस्तो हुन्छ मान्छेको सोच चाहिँ, ए केटा त रमाइलो पो रहेछ, दिनभरि भ्लग बनाएको छन्, बसिरहेको छन्, घुमिरहेको छन्।
अँ रमाइलो रहेछ रे। यो टाइम मिलाउनलाई हेर त कति खर्च गरेँ हामीले लगभग आज 5000 भएर।
भयो बढी भयो, दुइटै लाग्यो त बढी भयो होला।
ल बढी भयो, दुइटै भएन, म एकजनाको निकाल्न भनेर ल हेर 5-5 हजार लगाएर यो भिडियो बनाइदिनु लाग्छु होइन, हेरला भनेर सब हेर्नु होला भनेर बनाइदिनु लाग्छ।
तखन लाग्यो भनेर
अँ अब यहाँ हेरिदिनु हुन्न, उ गरिदिनु हुन्न भने त के भन्ने त, अब हजुरहरूकै लागि भनेर बनाइदिइरहेको छु, हेर्नु होला। यस्तो जापानहरू सेम छ, सबै एउटा साइकल छ सर। थाहा पाइहाल्छ यो गएको
खालि
कहाँको गएको भनेर सबै थाहा पाइहाल्छ। अनि एउटै कलर देखाएको छ सबैलाई। अनि साटिन्न साइकल साटिन्न कहाँ?
नम्बर लेखा हुन्छ नि त तल
खै तपाईँको नम्बर कहाँ?
18 छ नि,
खै कहाँ छ, कहाँनिर लेखेको छ?
यहाँमा छ कि
ए 18, यो 37 वाला रहेछ। ल
कहाँ हुन्छ
ल ऊ बहिनीलाई रुममा बस्दा झ्याउ लागेर कहाँ हो तिमीलाई उसलाई झ्याउ। ए नेपालीहरू धेरै रहेछ यहाँ। कहाँ होइन, अगाडि बढ नि त नि, सबै नेपालीको हो क्या यो? ए बिस्तारै बोलेर कामै छैन यहाँ। बिस्तारै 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 अरे बिस्तारै अरे 1 लाख रुपियाँ तिर्नुपर्ने अरे।
1 लाख रुपियाँ तिर्नुपर्ने हो, 1 लाख रुपियाँ तिर्नुपर्ने हो।
चोर समात्न जान्ला जस्तो कि गाह्रो छ क्या यार। पैसा तिरेर भए पनि यहाँ बिस्तारै बोल्नु, जापानिजले उहाँ सिधै गएकोलाई फोन गरिदिन्छ अरे कि। बिस्तारै आएको छ। बिस्तारै किन होला, चाबी खोल्यो हो सरले। पुरा एसी सेसी सोफा सोफा केही छ कि नै?
सोफा सोफा छ।
ओहो, हेर त, यो ठ्याक्क म आउने भनेर बनायो होला जस्तै। ल, फाइनल्ली गाइस होइन, आजको भ्लग यहीँ आएर अन्तिम। बिसाउने, पिर बिसाउने ठाउँ पाइनँ, कहाँ चौतारी खोजौँ भने जस्तै चौतारी मैले पाएँ। आजको लागि भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस्, भ्लग हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई यस्तै माया गरिदिनु होला। फेरि पनि हजुरको लागि भ्लग लिएर आउने नै छु। उही तपाईँको प्यारो प्यारो दाई, बाई, अङ्कल, भिनाजु सबै। ओके है, ありがとうございます。さよなら。気をつけてね、皆さん。